सबैजनालाई मेरो नमस्कार छ। हाम्रो जिन्दगी यस्तो हो, जसरी दिनहरू बितिरहेका छन्, हाम्रो जिन्दगीमा विभिन्न अप्ठ्याराहरू आइरहेका छन्, विभिन्न चुनौतीहरू हामीले सामना गरिरहनु परेको छ, अवसर पनि आइरहेका छन्। हामी सफलताको शिखरमा माथि माथि बढिरहेका छौँ, सफलताको शिखर चुमिरहेका छौँ। दैनिक जीवनमा यस्ता सामग्रीहरू छन् जसलाई हामी असाध्यै धेरै हिफाजत गर्छौँ, तर यो शरीरलाई हामी कति हिफाजत गर्छौँ त्यसको बारेमा छोटो भिडियो बनाएको छु। मोबाइलको ब्याट्री सकिन्छ, हामी मोबाइललाई चार्ज गर्छौँ, हो, इलेक्ट्रिसिटीमा चार्ज गर्छौँ, विद्युतमा चार्ज गर्छौँ। हामी प्रयोग गर्ने कम्प्युटर बिग्रियो भने, कम्प्युटर ह्याङ हुन थाल्यो भने त्यसलाई हामीले रिफ्रेस गर्छौँ, फर्मेटिङ गर्छौँ, विभिन्न भाइरसबाट जोगाउनको लागि एन्टिभाइरस पनि इन्स्टल गर्छौँ, स्क्यानिङ गर्छौँ, पार्ट पूर्जा बिग्रियो भने रिप्लेस गर्छौँ। जमिनमा बिरुवा सप्रिएन भने त्यो बिरुवालाई चाहिने मलजल, मल पनि दिन्छौँ, प्राङ्गारिक मल दिन्छौँ, सकेसम्म पानी दिन्छौँ। अनि मल र पानी दिएर मात्रै हुँदैन, हामी गोडमेल पनि गर्छौँ बेला बेलामा, बिरुवाले राम्रो फल दिन्छ हामीलाई। हामी आफूले आफूलाई चार्ज गर्ने, रिफ्रेस गर्ने, एन्टिभाइरस इन्स्टल गर्ने, बिरुवालाई गोडमेल गर्ने जस्तै गोडमेल गर्ने कामहरू कति गरेका छौँ, जुन कामले गर्दाखेरि हामी सफल भइरहेका छौँ, याद गर्नुभएको छ? मानिसहरू अहिले तनाव, वितृष्णा, बेचैनी, छटपटी, समय छैन, हतारै हतार, हतारै हतार, यति लामो यात्रा गर्नुहुन्छ हामीले जिन्दगीमा। हामी आफ्नो आयुलाई लामो सेट गर्छौँ, भगवान् धेरै बाँच्न पाए हुन्थ्यो भन्दै हामी प्रणाम गर्छौँ, भगवान्लाई पुकार गर्छौँ। तर बाँच्नका लागि चाहिने हाम्रो जीवनशैली कस्तो छ, हामीले कस्तो खाना खाइरहेका छौँ, हामीले के सोचिरहेका छौँ, हामी कसरी बाँचिरहेका छौँ। लिभिङ स्टाइल मात्रै होइन, थिङ्किङ स्टाइल पनि असाध्यै धेरै जरुरी छ। अहिले मानसिक स्वास्थ्यको अवस्था हेर्ने हो भने धेरै मानिसहरू मानसिक स्वास्थ्यको कारणले गर्दाखेरि दुःख पाउनुभएको छ। एन्जाइटी, डिप्रेसन, माइग्रेन हेडेक, यता दुख्यो उता दुख्यो, मन छटपटी भयो, राति निद्रा लाग्दैन, बेचैनी भएको छ, हरेक कुरा हुन्छ। यसको लागि मैले थाहा पाएको र मैले गरेको अभ्यासबाट मैले पाएको अनुभव म यहाँहरूलाई सेयर गर्न चाहन्छु। एउटा विधि हो, धेरै विधिहरू छन् होलान्, मैले थाहा पाएको मध्येमा एउटा विधि, धेरै विधिमध्येको एउटा विधि हो योग, योगा। योग, योगभित्र ज्ञान छ, योगभित्र ध्यान छ, योगभित्र विज्ञान छ। योगले हामीलाई बाँच्न सजिलो बनाउँछ, रोग लाग्नबाट जोगाउँछ, लागेको रोगलाई निको पार्न पनि सहयोग गर्ला, निको पार्न नसके पनि रिस्कबाट जोगाउने काम गर्छ, लिमिटेसनमा राखिदिन्छ, जसले गर्दाखेरि हामीले लामो जिन्दगी जिउन सक्छौँ। लामो मात्रै होइन, सुखी पनि जिउन सक्छौँ। जति दिन बाँचिन्छ खुसीका साथ, सुखका साथ। सुख त जिन्दगीमा आउँछ, फेरि जान्छ, फेरि दुःख आउँछ, तर हामी खुसी हुन सिक्नुपर्छ। खुसी खुसी बाँच्नको लागि, स्वस्थ भएर बाँच्नको लागि, निरोगी भएर बाँच्नको लागि एउटा साधन हो अथवा एउटा अङ्गको रूपमा लिनुहोस् योग। योगभित्र मेडिटेसन छ, योगभित्र प्राणायामहरू छन्। पक्कै पनि हजुरहरूले योग गर्नुहुनेछ।